नेपाली सेयर इतिहासकै सबैभन्दा महँगो आइपीओ जारी गरेको रिलाइन्स स्पिनिङ मिल्सले स्वीकृति पाएको छ। बुक बिल्डिङ विधिबाट आइपीओ निष्कासन गर्न लागेको यो नेपालको दोस्रो कम्पनी हो। यो कम्पनीको आइपीओ भर्नको लागि लगानीकर्ताले कम्तीमा 50 किता भर्न पर्ने र 50 किताको लागि 41,040 रुपियाँ तिर्न पर्नेछ। बुक बिल्डिङ विधि अनुसार निष्कासन भएको आइपिओमा न्यूनतम 50 किताको लागि आवेदन दिन सकिनेछ, अर्थात् 50 किताको लागि आवेदन दिनै पर्छ भने त्योभन्दा बढी पनि दिन पाइन्छ र सेयर बाँडफाँड गर्दा पनि एक आवेदकलाई न्यूनतम 50 किता नै बाँडफाँड हुनेछ। अर्थात् यो 50 किता नै भर्ने हो र 50 किता नै पर्ने हो, 50 किताभन्दा बढी पनि भर्न सकिनेछ। रिलायन्सले यसअघि नै संस्थागत लगानीकर्तालाई सेयर बाँडफाँड गरिसकेको छ। गत माघमा निष्कासन भएको सेयरको कटअफ प्राइस 912 रुपियाँ थियो। बुक बिल्डिङ विधिअनुसार यो संस्थागत लगानीकर्ताले पाएको कटअफ प्राइसको 10% डिस्काउन्टमा सर्वसाधारणले सेयर पाउने प्रावधान रहेको छ र त्यही प्रावधान अनुसार संस्थागत लगानीकर्ताको कटअफ प्राइस 922 रुपियाँमा 10% घटाउँदा कायम हुन आएको 820 रुपियाँ 80 पैसा प्रति कितामा रिलाइन्स स्पिनिङले सर्वसाधारणलाई सेयर जारी गर्दैछ। 820 रुपियाँ 80 पैसा प्रति किता, यो अत्यन्तै महँगो। हामी 100 रुपियाँमा आइपीओ भर्ने गर्छौँ र आइपीओ भन्ने बित्तिकै 100 रुपियाँ भन्ने हामी बुझ्छौँ, तर केही समय अगाडिदेखि प्रिमियममा आइपीओ खुल्न थालेको छ। त्यसै गरेर बुक बिल्डिङ विधिबाट आइपीओ खुल्न थालेको छ र त्यही अनुसार अहिले यो आइपीओ खुलेको हो। कम्पनीले सेयर निष्कासन मिति भने तय गरेको छैन। अब छिट्टै आउने यो आइपिओको लागि पैसा जम्मा गर्दै गर्नुहोस्। अब यो कम्पनी कस्तो किसिमको हो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। मैले यस कम्पनीको बारेमा पहिले पनि भिडियो बनाएको छु। यो कम्पनीको आइपीओ भर्ने कि नभर्ने भन्ने तपाईँ सोच्नुहुँदैछ भने यो अत्यन्त महँगो छ, भर्नलाई अत्यन्त महँगो छ। यद्यपि तपाईँसँग पैसा छ भने आइपीओ भर्नुहोस्, तपाईँले केही दिन यस कम्पनीबाट नाफा कमाउन सक्नुहुन्छ। भविष्यको लागि भन्दा पनि तपाईँले केही दिन त्यो बजार जब बढ्छ, त्यो बजार बढेको बेलामा फाइदा लिन पनि सक्नुहुन्छ। यो आइपीओ राम्रै हुनेछ, तपाईँले यो आइपीओ भर्नलाई सक्नुहुन्छ। तर तपाईँ धेरै परिवारको अब धेरैजनाको डिम्याट खाता हुन्छ, धेरैजनाको लागि भर्न तपाईँलाई गाह्रो भएको पनि हुनसक्छ। आइपीओ नखुलेको धेरै भयो, अब धेरैवटा कम्पनीको आइपीओ आउँदैछन्। सम्भवतः अर्को महिनातिर यो कम्पनीको आइपीओ खुल्नेछ र तपाईँले पैसा जम्मा गर्दै गर्नुहोस्, यो आइपीओ भर्नुहोस् भन्ने हामी चाहन्छौँ।